यी सन्तले ती चारजना आमालाई राम राम भनेछन्। नाम चाहिँ ती चारजना आमाको के रहेछ भन्दा एउटीको नाम रहेछ भोक, एउटीको नाम रहेछ तिर्खा, एउटीको नाम रहेछ निन्द्रा, एउटीको नाम रहेछ आशा। बुझ्नुभयो नि होइन? एउटीको नाम के रहेछ? भोक, एउटीको नाम रहेछ तिर्खा, एउटीको नाम निन्द्रा, एउटीको नाम रहेछ आशा। सन्तले सबैजना माता बसेको ठाउँमा आइपुगेर एकैचोटि राम राम भन्नुभयो। तीमध्ये चारजना आमाको बिचमा झगडा सुरु भयो। सन्त त बाटो लागिहाल्नुभयो, बाटोमा भेट्दाखेरि राम राम भन्नुभयो, अगाडि बढिहाल्नुभयो। अब त चारैजना माताहरूको बिचमा झगडा सुरु भएछ। ती साधुले राम राम कसलाई भनेको? एउटीले भनिदिरहेछ मेरो नाम भोक हो, त्यसले गर्दा म ठुली हुँ, मलाई भनेको, तिमीहरूलाई भनेको होइन। अर्कोले भनिदिरहेछ मलाई भनेको। अर्कै निन्द्रा नाम गरेकी देवीले आमाले भन्छन् म ठुली हुँ, त्यसले गर्दा सन्तले मलाई सम्मान गर्दै राम राम भनेका हुन्। अर्कीको नाम रहेछ आशा, यिनले भन्छन् मलाई भनेको। झगडा सुरु भएछ। भगवानको नामले झगडा हुन्छ भन्नु त हुँदैन। तर अब यिनीहरूले विचार गरे ती साधुले राम राम कसलाई भनेको त? एउटै भन्छन् मलाई भनेको, अर्की भन्छन् होइन तँलाई भनेको होइन मलाई भनेको। हेर्नु न, झगडा सुरु भयो, झगडा बढ्दै गयो। यतिकैमा यिनीहरूले विचार गरे हिजोका दिनसम्म हामी कति मिलेर बसेका थियौँ, आज एउटा साधु आयो, दुईचोटि राम राम भनेर हाम्रो बिचमा झगडा गराइदियो। फल्नु ठाउँमा जङ्गलमा आश्रममा जान्छु भन्थे ती साधु, टाढा पुगेका छैन होला, जाउँ गएर चारैजना गएर साधुलाई सोधौँ असलीमा राम राम उसले कसलाई भनेको, नत्र भने त झगडा बढ्ने भयो। एकचोटि भन्नुहोस् न राम राम कसलाई भनेको मैले? राम राम कसलाई भनेको? सबैलाई भन्नु न हो, सबैलाई है। चारैजना आमा कुद्दै गएछन्, साधुलाई भेट्टाए, अरे साधु सन्त तपाईँले राम राम कसलाई भनेको? सन्तले भन्नुभयो के भयो? आमाहरूले भन्नुभयो हामी बिचमा त झगडा तपाईँले लगाइदिनु भयो, झगडा सुरु भयो हाम्रो त, कसलाई भनेको निर्णय गरिदिनु पर्यो। सन्तले भन्नुभयो राम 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 राम, यस्तो पनि हुन्छ, मैले त रामको नाम भनेको बाटोमा भेट्दाखेरि तपाईँहरूलाई देखेँ राम रामजी भने बाटो लागे, मेरो के गल्ती? सन्तले विचार गर्नुभयो यी आमाहरू यत्तिकै मान्दैनन्, नाम सोध्नु भएछ तिमीहरूको नाम के हो? पहिलो नम्बरकी आमाले भन्नुभएछ मेरो नाम हो भोक। यसले भनिन् सन्त हे साधु मेरो नाम भोक हो। संसारमा यो भोकको कारणले गर्दा नि, यो पेटको कारणले गर्दा नि मनुष्यले अनेक प्रकारका दुःख गर्नुपर्छ, कर्म गर्नुपर्छ, ड्युटी गर्नु पर्यो, पढ्नु पर्यो, होइन? के को लागि भक्तजन? दुई छाक खानाको लागि, अरू त केही पनि छैन मरेर लानु, केही पनि छैन मरेर लानु। दुई छाक खानाको लागि, त्यो पापी पेटलाई पाल्नको लागि नि हरेक व्यक्तिले कर्म गर्छ। त्यसले गर्दा भोकलाई मिटाउनको लागि नि सबैले आफ्नो आफ्नो कर्म गरेका हुन्छन्। त्यसले गर्दा संसारमा भोक सबभन्दा ठुलो हो। मेरो नाम भोक हो, म सबभन्दा ठुली, तपाईँले राम राम मलाई भन्नुपर्छ। यिनले भनिछिन्। सन्तले भन्नुभयो राम राम राम, अरे भोक माता तिम्रो नाम भोक रहेछ। वास्तवमा संसारमा जति पनि मनुष्यले कर्म गर्छन् भोक मेटाउनकै लागि गर्छन् गर्न चाहिँ, तर आजसम्म कसको भोक मिटेको छ भन्नु त? कसैको भोक मिटेको छ? सम्पत्तिको भोक, यस्तो चाहिँ एउटा घर बनाउन पाए हुन्थ्यो भन्ने भोक, फलाना ठाउँ जाने इच्छा थियो त्यो पुगेन भन्ने जो भोक, संसारमा कसको इच्छा पुरा भएको छ होला भन्नु त? छैन नि कसैको। त्यसले गर्दा आमा तपाईँ भोक हुनुहुँदो रहेछ, तपाईँ ठुली होइन। अब अर्कै आमालाई सोध्नुभयो तिम्रो नाम के हो भनेर भन्दा यिनले भनिछन् मेरो नाम हो तिर्खा, म सबभन्दा ठुली। मान्छे दुई चार दिन भोजन नगरी बस्न सक्छ, तर पानी पिएन भने गोविन्दाय नमो नमो भइहाल्छ, त्यसले गर्दा म ठुली। सन्तले भन्नुभयो अरे आमा तपाईँको नाम तिर्खा रहेछ, तर आजसम्म संसारमा कसको प्यास चाहिँ बुझेको छ, कसको प्यास शान्त भएको छ? हरेक प्राणी केही न केही केही न केही प्यासा छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, कोहीलाई धनको प्यास छ, कसैलाई तनको प्यास छ, कसैसँग धन पनि छ मन पनि छ, अब अलिकति धन भोग गर्नु पर्यो भन्दा विकराल रोग लागिदिन्छ, जीवन जिउने इच्छा हुँदा हुँदै पनि छोडेर जानुपर्छ। राधे राधे पर्छ कि पर्दैन? संसारमा प्यास कसको मेटियो र?
हरेक व्यक्ति प्यासा छन्। त्यसले गर्दा तपाईँ ठुली होइन। अर्की आमालाई सन्तले सोध्नुभयो, तिम्रो नाम के हो भनेर भन्दा यिनले भनिन्, मेरो नाम हो निन्द्रा, म ठुली हुँ। किन भन्दा युद्धको मैदानमा वीर पुरुषहरू, सेनाहरू 3-4 दिनसम्म नखाइकन पनि युद्ध गर्न सक्छन्, तर एकैछिन कतै कुनामा पसेर, खाल्डामा पसेर, बङ्करमा पसेर भए पनि आधी घन्टा एक घन्टा निदाउन पाए भने फेरि शक्तिलाई सञ्चय गर्छन्। निन्द्रा बिना जीवको कल्याण हुँदैन। त्यसले गर्दा निन्द्रा सबभन्दा ठुलो हो। राधे राधे। निन्द्रा माता के भक्तजन, निन्द्रा देवी आएकी छैनन् नि होइन? यिनले भनिछिन् मेरो नाम निन्द्रा हो, त्यसले गर्दा म ठुली। तपाईँले राम राम मलाई भनेको हुनुपर्छ, अरूलाई भन्ने होइन, म ठुली हुँ। सन्तले भन्नुभयो, राम राम हे निन्द्रा माता, तपाईँले त चराचर जगतलाई नै निन्द्रामा सुताइदिनु भयो। तपाईँको आलस्यको कारणले गर्दा, यो निन्द्राको कारणले गर्दा, यो अल्छ्याइको कारणले गर्दा संसारले आफूमाथि हुँदै गरेको अन्याय अत्याचारलाई पनि देखेन, नारीहरूले आफूमाथि हुँदै गरेको अन्याय अत्याचारलाई देखेनन्, पुरुषहरूले आफूमाथि हुँदै गरेको अन्याय अत्याचारलाई पनि देखेनन्। किन भन्दा संसार निन्द्रारूपी मायामा सुतेको छ। म को हुँ, मेरो कर्तव्य के हो भन्ने कुरा उसले बिर्सेको छ। सबै निन्द्रामा, सब निदाए प्रभु छैनन् कोही साथमा। राधे राधे। सबै निन्द्रामा अल्छी निदाए। त्यसले गर्दा हे आमा, तपाईँले जगतलाई नै निन्द्रामा सुताउनु भयो, तपाईँ ठुली होइन। अर्की चौथो नम्बरकी आमालाई सन्तले सोध्नु भएछ, यिनको नाम के रहेछ भक्तजन? आशा। यी आशा नाम गरेकी आमाले भन्नुभयो, त्यसो भए हे साधु सन्त, तिनजनालाई त तपाईँले नकारिसक्नुभयो, म चौथो नम्बरकी हुँ, मेरो नाम हो आशा, त्यसले गर्दा म सबभन्दा ठुली भनेर यी माताले सन्तलाई भन्दाखेरि सन्तले भन्नुभएछ, यसो विचार गर्नुभयो, वास्तवमा हामी जेसुकै पनि कर्म गर्छौँ, केही न केही केही न केही आशा हामीले राखेकै हुन्छ। हुन्छ कि हुँदैन भक्तजन? छोरालाई पढाउँदै गर्दा यति पढ भने अनि कमाउन थाल्छ होला, मैले पनि यति कर्म गरेँ भने अनि यति वेतन आउँछ होला, यसपालि अलिकति पानी राम्रै परेको छ, धान लगाएको छु, अलिक बढेर फल्छ होला, आशा हुन्छ कि हुँदैन? हामी पनि यसपालि चाहिँ 9 दिनको भागवत यहाँ लगाएको छ, सन्तकी माता प्रधान परिवारले मात्रै होइन, त पुरै गाउँ समाजले, पुरै कटरिया बस्ती, च्यागा तल्लो माथिल्लो दायाँ बायाँ पूर्व छोटा बडा सबै, च्यागा त यहाँ धेरै रहेछ, दुधे पानी घट्टा सबैका भक्तले मिलेर लगाएको पुराण। त्यसले गर्दा हुनसक्छ हामी पनि ठुलै आशा लिएर आएको हुनसक्छ। राधे राधे। हुनसक्छ, किन भन्दा ठुलै तरिकाले लगाएको छ। आशा हुन्छ कि हुँदैन भक्त? सबैको हुन्छ। यी सन्तले भन्नुभयो, आमा तपाईँको नाम आशा रहेछ, वास्तवमा म यो कर्म गरिसके पछाडि यस्तो हुन्छ होला, त्यो कर्म गरेँ भने यस्तो हुन्छ होला, त्यस पछाडि म सुखी हुन्छु होला भन्ने आशामा नै यो जीव जगत बाँचेको छ। त्यसले गर्दा हे आमा तपाईँ ठुली हो, वास्तवमा तपाईँले म ठुली भन्नुभयो, तपाईँ वास्तविक ठुली हो। आशा बिना कसैको पनि जीवन चल्दैन। न भोकले मात्रै चल्छ, न निन्द्राले मात्रै चल्छ, न तिर्खाले मात्रै चल्छ, आशाले नै जीवन चलेको हुन्छ। त्यो आशालाई हामीले आसक्तिमा परिणत गर्नु चाहिँ हुँदैन, तर आशा गर्न छोड्नु हुँदैन। त्यसले गर्दा हे आमा तपाईँको नाम रहेछ आशा, त्यो आशाको कारणले गर्दा नि संसारमा हरेक मनुष्य जीवित छ, नत्र भने त उहिले मरिसक्थ्यो। जीवनमा कुनै आशा नहुनु हो भने होइन, मान्छेलाई अगाडि बढ्ने प्रेरणा पनि प्राप्त हुँदैन, हौसला प्राप्त हुँदैन। यहाँ मैले पनि अलिकति लाइभ गर्दैछु, भाइहरूको जस्तै अलिकति सब्सक्राइबर बढिहाल्छ कि भ्यू बढिहाल्छ कि भन्ने आशा नि मेरो पनि। राधे राधे। हेर्नु न आशा। सन्तले भन्नुभयो तपाईँ सबैभन्दा ठुली हो आमा। मैले पनि, अब सन्तले आफ्नो कथा भन्नुभयो, मैले पनि जबदेखि मेरो मनमा वैराग्य प्राप्त भयो, ईश्वरलाई पाउँछु होला भन्ने आशा अहिलेसम्म पनि हराएको छैन। एक दिन पक्कै पनि ईश्वरलाई पाउँछु होला भनेर म सन्त बनेको हो, साधु बनेको हो, सन्यासी बनेको हो। संसारमा जान्छु, भ्रमण गर्छु, कसैले केही प्रश्न गर्छन् उत्तर दिन्छु, सत्सङ्ग हुन्छ, ईश्वर चर्चा हुन्छ, परमात्माको चिन्तन गर्छु। मेरो पनि आशा के छ त भन्दा एक दिन पक्कै पनि भगवानले मलाई दर्शन दिनुहुन्छ होला। त्यसले गर्दा मेरो आशा र तपाईँको नाम मिल्न गयो। हे आमा तपाईँलाई मैले राम राम भनेको, राम राम। सन्तले राम राम भन्नुभयो अनि यहाँबाट अगाडि लाग्नुभयो।
भविष्यमा फोन आयो कि ती सन्तको आशा थियो परमात्मालाई प्राप्त गर्ने, त्यो आशा सन्तको पुरा भयो अरे। राधे राधे भनेर हामीले कथा बुझौँ है त। ल, ती सन्त यहाँदेखि उकालो लागेका थिए। ती आशा नाम गरेकी आमालाई भेटेर उनको पनि आशा ईश्वर प्राप्त गर्ने रहेछ, पक्कै पनि पुरा भयो अरे भन्ने समाचार सुन्दा बडा आनन्द लाग्छ। त्यसले गर्दाखेरि संसारमा जति पनि प्राणीहरू छन्, जति पनि मनुष्य आदि छन्, कुनै न कुनै आशाले नै बाँचेका छन्। अवश्यमेव कसैका आशा पुरा हुन्छन्, कसैका पुरा हुँदैन, कसैका थोरै पुरा भए, कसैका धेरै पुरा हुन पनि सक्छन्। यो त संसार चक्र हो, संसार सागर हो।